यो मेरो साहस पुस्तक चाहिँ मैले मूल रूपमा यो साहस चाहिँ मानव बेचबिखनबाट फर्केका महिलाहरूलाई नेपाली समाजले गरेको व्यवहार सामाजिक बहिष्कारमा केन्द्रित हो। यो बेचिएर फर्किसकेपछि समाज, परिवार, राज्य सबैले बहिष्कार गरेर सडकमा गएका राज्यविहीन, परिवारविहीन, समाजविहीन, खाली सडकमा मात्रै आश्रय लिएका महिलाहरूसँग मैले अनुसन्धान गरेर गरेको हो। यसले के गरेछ भन्दा दुईवटा कुरा यसले उठाएको छ। एउटा त नेपालमा मानव बेचबिखनको परिभाषा नै गलत छ, यसलाई पुनर्परिभाषित गर्नुपर्छ भनेर यसले चाहिँ परिभाषालाई नै चुनौती दिएको छ र परिभाषा कस्तो हुनुपर्छ भनेर वैकल्पिक परिभाषा, अहिलेको समय सान्दर्भिक परिभाषा पनि यसले पस्केको छ एउटा। अर्को भनेको नेपालको अहिले हामी धर्मनिरपेक्षमा छौँ संविधान तह होइन, संविधानगत रूपमा, तर के त भन्दाखेरि नेपालको धर्म, संस्कृति र नैतिकताले महिलाहरूलाई गर्ने व्यवहारमा पनि रूपान्तरण ल्याउनु जरुरी छ भनेर भनेको छ। जस्तो महिलाको यौनिकतालाई हेर्ने होइन, महिला विभिन्न कारणले बेचिइन् होइन, फर्केर आइन्, तर उनको दोष होइन त्यो, उनलाई कुनै अपराधिक गिरोहले त्यो अपराधमा पारेको हो, उनी विरुद्धको अपराध हो त्यो। त्यति बेला राज्य, परिवार, समाज, तपाईँ हामी सबैले संरक्षण दिनुपर्ने हो, त्यति बेला हामी बहिष्कार गरिरहेछौँ। त्यसले गर्दाखेरि यो महिलाको यौनिकतालाई हेर्ने दृष्टिकोणमा पनि फेरबदल ल्याउनु पर्ने, रूपान्तरण ल्याउनु पर्ने जरुरी छ भनेर दुईवटा, कस्तो किसिमको यौनिकतालाई हेर्न नेपाली समाजको चेतना कस्तो हुनुपर्छ भनेर पनि यसले विकल्प चाहिँ पस्केको छ। यो दुईवटा गरेको छ। यो चाहिँ सम्भवतः नेपालको यो मानव बेचबिखनको सवालमा पहिलो प्राज्ञिक पुस्तक हो। मेरा समीक्षकहरूले पनि त्यही भन्नुभएको छ र मैले पढाउने क्रममा पनि मैले त्यही नै पाएको छु र मलाई लाग्छ यसले चाहिँ अहिलेको नयाँ पुस्ता जो चाहिँ विभिन्न स्कुल विश्वविद्यालयहरूमा पढ्दै हुनुहुन्छ उहाँहरूले पढ्नुभयो भने र प्राज्ञिक क्षेत्रले यसलाई चाहिँ उपयोग गर्यो भने अलिकता मानव बेचबिखनलाई हेर्ने परिभाषामा केही फरक आउला र महिलाको यौनिकतालाई हेर्ने चेतनामा केही फरक आउला भन्ने अपेक्षा चाहिँ छ। परम्परागत रूपमा महिला बेचबिखन भन्ने बित्तिकै लगेर यौन शोषणको लागि मात्रै बेचिन्छन् भन्ने हाम्रो सोच हो, परम्परागत सोच। यद्यपि अहिलेको अघि तपाईँले उठाउनु भएको नीतिगत प्रसङ्ग हेर्दाखेरि महिला मन्त्रालयसँग रहेको मानव बेचबिखन नियन्त्रण ऐनले पनि त्यही नै भन्छ। मानव बेचबिखन भनेको यो वेश्यावृत्तिको निम्ति हो, त्यसकारण त्यसलाई रोक्नुपर्छ भनेर भन्छ। त्यो भनेको नितान्त साँघुरो परिभाषा हो। त्यसै कारण मैले चाहिँ यो पुस्तक मार्फत नयाँ परिभाषा हुनुपर्छ भनेको हो। त्यो के हो त भन्दाखेरि मानव बेचबिखन, महिला बेचबिखन, पुरुष बेचबिखन, अहिले सबै यो अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यक सबै मान्छे बेचबिखन छ अहिले। यद्यपि मैले अनुसन्धान गर्दाखेरि मैले महिलामा केन्द्रित गरेँ, किनभने मैले महिलाको यौनिकता प्रति मेरो धेरै केन्द्रित थियो र नागरिकताप्रति होइन, सामाजिक बहिष्कारको दृष्टिकोणले हेर्दा मानव बेचबिखन भन्ने बित्तिकै मानव श्रमको निम्ति बेचिन्छ। उदाहरणको लागि अरबमा गएर काम गर्ने लाखौँ पुरुषहरूमध्ये सयौँ पुरुषहरू बेचिएका छन्, श्रमको निम्ति जबरजस्ती श्रममा बेचिएका छन्। कोही सुरक्षा गार्डमा बेचिएका छन्, कोही निर्माण क्षेत्रमा बेचिएका छन्, कोही मनोरञ्जन क्षेत्रमा बेचिएका छन्, कोही सरसफाइ क्षेत्रमा बेचिएका छन्। त्यसकारण त्यसमा पनि छ। त्यसले गर्दाखेरिमा श्रमको निम्ति पनि बेचिन्छन्, यौनको निम्ति पनि बेचिन्छन्। यौनको निम्ति फेरि महिला मात्रै होइन, सुरुमा महिलाको कुरा गऱ्यौँ हामीले, अहिले पुरुषहरू पनि यौनको निम्ति बेचिन्छन्, लैङ्गिक अल्पसङ्ख्यकहरू पनि यौनको निम्ति बेचिन्छन्, महिलाहरू पनि बेचिन्छन्। यो अङ्ग प्रत्यारोपण गर्ने जुन खालको मेडिकल साइन्सले ल्याएको छ, यो अङ्ग दान गर्नको निम्ति पनि अङ्ग झिक्नको निम्ति बेचिन्छन्। जस्तै पुरुषहरूको मृगौला झिक्ने होइन, आँखा झिक्ने, महिलाहरूको पनि मृगौला झिक्ने, सबैको होइन, व्यक्तिलाई लगेर बेचेर उसको आँखा मृगौला के के झिक्नुपर्ने हो झिक्ने होइन। अनि अहिले आएर म अफगानिस्तान, लिबिया जस्तो द्वन्द्वग्रस्त क्षेत्रमा नि काम गरेँ। त्यहाँ मैले के पनि पाएँ भने जस्तै अफगानिस्तानमा त्यहाँ युद्धग्रस्त क्षेत्र भएको भएर त्यहाँ एकदमै मारामार भइरहने, त्यहाँ जहिले पनि मान्छेहरू घाइते हुने, घाइतेको निम्ति रगत पुग्दैन होइन, सामान्य मान्छेले रगत रक्तदान गरेर पुग्दैन। अनि रगत झिक्नको निम्ति पनि मान्छेहरू बेचिएको मैले त्यहाँ पाएँ। त्यहीँका मान्छे गाउँघरबाट मान्छेहरू ल्याएर, युवा मान्छे अलिकता हष्टपुष्ट मान्छे ल्याएर, महिला पुरुष जोसुकै हुन्छ हष्टपुष्ट ल्याएर उसको रगत चाहिँ तान्ने राख्ने, एक दुई महिनापछि फेरि तान्ने राख्ने, त्यस्तो पनि पाएँ। र अहिले के आएको छ भन्दाखेरि यो शरीर बेच्ने कुरा गर्दाखेरि अब हामीले कोख बेच्ने सेरोगेसी होइन, मूल रूपमा महिलाहरू है, नेपाली महिलाहरू भारतमा लगेर कहाँ कहाँ लगेर बेचियो, उनीहरूको कोख बेचेको कुरो हामी बारम्बार सुन्छौँ। धेरैलाई मैले भेटेँ पनि, मैले लाओसमा काम गर्दा पनि यो देखेँ होइन, अफगानिस्तानमा पनि मैले देखेँ।
अरू पूर्व सोभियत गणराज्यहरूमा 8-10वटा मुलुकमा मैले काम गरेँ, मैले सबै ठाउँमा यो देखेँ। गर्दाखेरि अहिलेको विश्वको भयावह स्थिति के भन्दाखेरि हिजो यौन श्रमको निम्ति बेचिएका मान्छेहरू अहिले अरू विभिन्न किसिमका श्रम जुन हामीले भन्यौँ, विभिन्न किसिमका श्रमहरू जहाँ जहाँ हुन्छन् सबैको निम्ति बेचिन्छन्, प्लस शरीरको विभिन्न अङ्गहरू, रगत र हड्डी, त्यसको निम्ति अब केही पनि बाँकी छैन बेच्नलाई। सिँगै मान्छे पनि तपाईँ बेचिदिनुहोस्, त्यो मान्छेलाई टुक्रा टुक्रा पारेर पनि बेच्नुहोस्। अहिले चाहिँ बेचबिखनको कहाली लाग्दो स्थिति त्यस्तो छ। अब प्राज्ञिक पुस्तक हो, प्राज्ञिक क्षेत्रले पुस्तकको उपयोग गर्यो भने त धेरै नै छ, तर मलाई के लाग्छ भने मेरो पुस्तकले मात्रै समाजको समग्र चेतना त बदल्दैन। तपाईँहरू जस्तो सञ्चारकर्मीहरू, हामी जस्तो अनुसन्धानकर्ताहरूले पनि बहसहरू चलाइरहनुपर्छ, पुस्तक पढ्नेले पढ्नुपर्छ, त्यसपछि यस्तो किसिमको अनुसन्धानहरू धेरै हुनुपर्छ। यो त पहिलो अनुसन्धान मैले गरेँ होइन, तर म के भन्छु भने अहिलेको युवा पुस्ता, अहिलेको विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू, प्राज्ञहरूलाई सकेसम्म बढी यो विषयमा अनुसन्धान गरौँ। तर एउटा म के पनि उहाँहरूलाई सचेत पार्छु भने तपाईँको सञ्चार माध्यम मार्फत, तपाईँ मार्फत, मानव बेचबिखनमा अध्ययन अनुसन्धान गर्न सजिलो चाहिँ छैन, चुनौती धेरै छन्। मैले पनि धेरै हन्डर खाएँ, मेरो ज्यानको जोखिम पनि परेको थियो, मेरो टाउको मूल्य पनि तोकिएको थियो होइन, मलाई धेरै धम्कीहरू पनि आएका थिए होइन। अब पुस्तक बजारमा, नेपाली बजारमा, अब अरू विभिन्न बजारमा, अब होइन जर्मन, फ्रेन्च, रसियन, अङ्ग्रेजी, पोलिस, पोर्तुगिस बजारमा त यो पुस्तक गइसक्यो, त्यहाँ विश्वविद्यालयमा पढाउँछन्। यो सातौँ भाषा हो नेपाली संस्करण चाहिँ। अब नेपाली बजारमा पनि आएको छ, अन्य बजारबाट मलाई अहिले कुनै पनि चुनौती आएको छैन। अब नेपाली बजारबाट के चुनौती आउँछ भन्ने कुरा त बल्ल 2 महिना भयो पुस्तक बजारमा आएको, अब हेर्नै छ। त्यस कारण म के भन्छु भने यो विषय अत्यन्त जटिल छ र अध्ययन अनुसन्धान असाध्यै कम भएको विषय हो। त्यसै कारणले जटिलतालाई तोड्न र अध्ययन अनुसन्धान बढी गर्नको निम्ति पनि म नयाँ पुस्ताले यसमा अनुसन्धान गर्नुपर्छ भनेर प्रोत्साहित चाहिँ गर्छु। म महिलावादमा विश्वास गर्ने मान्छे हुँ। म महिलावाद भनेर जुन बजारमा जुन खालको महिला केन्द्रित र महिलालाई नारी बनाएर एकदम सङ्कुचित बनाएर राखिया छ, त्यसमा म विश्वास गर्दिनँ। मेरो महिलावाद भनेको सामाजिक न्यायसँग सम्बन्धित छ होइन। सामाजिक न्यायसँग सम्बन्धित भएकोले मैले अपनाएको विधि भनेको के त भन्दाखेरि मैले महिला बेचिएर फर्केका महिलाहरूको टाउको गनिनँ। स्वाभाविक रूपमा केही दर्जन महिलाहरूसँग मैले अन्तर्वार्ता गरेँ, किनभने उहाँहरूलाई भेट्न पनि धेरै गाह्रो थियो। बेचिएर उहाँहरू फर्केर आइसकेपछि बहिष्कृत भएर कहाँ सडकका कुना कुना हुनुहुन्थ्यो, म गल्ली गल्ली खोज्न जानु पर्थ्यो। धेरै चुनौती मलाई प्रहरीबाट पनि अन्त्यबाट पनि धेरै चुनौतीहरू भए। टाउको गनिनँ, मैले उहाँहरूको विचार, उहाँहरूको पीडा, उहाँहरूको आँसु, उहाँहरूको आक्रोश, उहाँहरूको विद्रोहलाई गनेको हो। त्यसले गर्दाखेरि महिलावाद मैले अपनाएको, म चाहिँ भन्नलाई चाहिँ म समाजवादी महिलावाद भन्छु त्यसलाई, जसले चाहिँ सामाजिक न्यायलाई आफ्नो केन्द्रमा राखेर अध्ययन अनुसन्धान गर्छ होइन। त्यो अध्ययन विधि चाहिँ एउटा तपाईँको आफ्नो मूल्य मान्यता अनुसार अपनाउने कुरा हो होइन। तपाईँ यदि सामाजिक न्याय र महिलावादमा विश्वास गर्नुहुन्छ र भुइँ मान्छे भनौँ न, त्यो एकदमै बहिष्कृत मान्छेको पक्षमा तपाईँ उभिनु भएको छ भने तपाईँले यो यस्तो खालको अनुसन्धान गर्न सक्नुहुन्छ। होइन कुनै ठाउँमा एक ठाउँमा बसेर कम्प्युटर चलाएर टाउको गनेर अध्ययन गर्नुहुन्छ भने त्यो विधिले यो खालको अनुसन्धान हुँदैन। त्यसले गर्दा मैले अपनाएको के हो त भन्दाखेरि महिलाहरूका अनुभूतिहरू, बेचिनु अघिका अनुभूतिहरू, छोरी भएर जन्मिसकेपछि महिला भएर एउटा सम्बन्धमा, वैवाहिक सम्बन्ध अथवा घरेलु सम्बन्धमा आइसकेपछि, बेचिसकेपछि बेचिएको ठाउँमा उनीप्रति गरिएको व्यवहार र उनले भोगेको भुक्त भोगाई, त्यसपछि फर्केर आइसकेपछि भोगेको सामाजिक बहिष्कार, अनि त्यो बहिष्कारलाई प्रतिरोधको रूपमा बहिष्कारको विरुद्ध लडेर सङ्गठित हुँदाखेरिको विद्रोह, यी सबैलाई समेटेको भएर यसको विधि चाहिँ एकदमै यो सामाजिक न्यायमा आधारित महिलावादी अध्ययन विधि हो। सामाजिक संरचना त्रुटिपूर्ण छ र यो अहिलेको सामाजिक संरचना यथास्थितिमा रहेसम्म न त यो अहिले हामीले छलफल गरेका बेचबिखन लगायतका यी विभिन्न नकारात्मक पाटाहरू सम्बोधन हुन सक्छन्, न त हामीले अघि भनेका नीति नियमहरू बन्न सक्छन्, न त महिलालाई सार्वभौम नागरिकको रूपमा हामीले स्थापित गर्न सक्छौँ। किनभने म के भन्छु भने तपाईँले सामाजिक संरचनाको कुरा ल्याउनुभयो, सान्दर्भिक प्रश्न ल्याउनुभयो, म के भन्छु भने नेपाल सार्वभौम महिला बिनाको देश हो है। किनभने हामी नागरिकतामा ठगिएका छौँ, धेरै वर्षदेखि सदियौँदेखि ठगिएका छौँ, अहिले पनि हामी ठगिएका छौँ। अहिलेको लोकतान्त्रिक गणतन्त्र हैन, सङ्घीय नेपालमा पनि हामी ठगिएका छौँ र समाजवाद उन्मुख संविधान मार्फत शासित हुँदा पनि हामी ठगिएका छौँ भने योभन्दा विडम्बना के हुन सक्छ? त्यसले गर्दाखेरि अहिले हामीले सबभन्दा पहिला दुईटा कुरा गर्नुपर्छ। अहिले धेरै लामो दार्शनिक सुझावभन्दा पनि दुईटा कुरा हामीले अहिले गर्न सक्यौँ संवैधानिक रूपमा भने सामाजिक संरचनाका त्रुटिहरूलाई सम्बोधन गर्न सक्छौँ। एउटा भनेको महिलालाई सार्वभौम बनाउनको निम्ति सबभन्दा पहिला महिलाको कानुनी पराधीनताको अन्त्य चाहिँ संविधानबाटै गर्नुपर्छ। त्यो भनेको तपाईँको नागरिकताको निम्ति तपाईँ कुनै पुरुषको सहारा लिनु नपरोस्, होइन? तपाईँ सार्वभौम पुरुष, सार्वभौम व्यक्ति भएर बाँच्नु पर्यो, होइन? एउटा त्यसको अन्त्य गर्नुपर्छ। त्यसको निम्ति अहिलेको नागरिकताको प्रावधानलाई फेर्नुपर्छ, होइन? अर्को भनेको आर्थिक परनिर्भरताको अन्त्य गर्नुपर्छ, होइन? तपाईँले आफू बाँच्नको निम्ति विवाह गर्ने, होइन, अथवा राम्रो केटा खोजेर दिएपछि छोरी पाल्छ भन्ने मानसिकता फेर्नलाई तपाईँ आर्थिक उत्पादनका साधनहरूमा समान हैसियत राख्नु हुनुपर्छ। त्यसको लागि फेरि पनि गएर जोडिने भनेको नागरिकताकै कुरा हो। त्यसले गर्दा यी दुईटा आर्थिक परनिर्भरताको अन्त्य र कानुनी पराधीनताको अन्त्य गर्न सक्यौँ भने छन् अरू सामाजिक संरचना, सांस्कृतिक पाटाहरू छन्, ती क्रमशः सम्बोधन हुँदै जान्छन्। यी दुईटा संरचनागत त्रुटिहरूलाई हामीले सम्बोधन गर्न सक्यौँ भने नेपाली महिलाका समस्याहरू धेरै हदसम्म समाधान हुन्छन्। ती नभएसम्म अहिलेको स्थितिमा तात्विक फरक आउँछ जस्तो मलाई लाग्दैन। अधिकारको कुरा गर्दाखेरि हामीले महिला, पुरुष, यौनिक अल्पसङ्ख्यक भनेर छुट्याउनुभन्दा पनि ती व्यक्ति हुन् कि होइनन्, ती मान्छे हुन् कि होइनन्, नेपाली समाजका नागरिक हुन् कि होइनन् भनेर भन्नु पर्यो। होइनन् भने त्यही अनुसारको भनिदिनु पर्यो उनीहरूलाई, तिमीहरू चाहिँ मान्छे होइनौ भनिदिनु पर्यो, होइन? मान्छे हुन् भन्यो भने त कमसेकम एउटा मानवीय व्यवहार त हुनु पर्यो नि, होइन? लैङ्गिक अल्पसङ्ख्यकलाई गरिने व्यवहार र अरू व्यक्तिलाई गरिने व्यवहार त एकदमै फरक छ। त्यो फरक किन भन्ने प्रश्न आउँछ यहाँ, होइन? अर्को भनेको यौन श्रमको कुरा ल्याउनु भयो तपाईँले, अघि पनि मैले भने, हामी छलफल गऱ्यौँ। यौन श्रम अहिले समाजमा सबैले, सबै खालका मान्छेले गर्छन्। सबै खालका मान्छे भन्न खोजेको महिलाले मात्रै होइन, महिलाले गर्छन्, पुरुषले पनि गर्छन्, लैङ्गिक अल्पसङ्ख्यकले गर्छन्। किन गर्छन् भन्दाखेरि अघि पनि हामीले थोरै कुरा गऱ्यौँ। यौन श्रम भनेको त बाध्यात्मक श्रम हो, बाध्य भएर बाँच्नको निम्ति तपाईँ के मर्नु पर्यो कि यौन बेचेर भए पनि बाँच्नु पर्यो, तपाईँसँग त्यति दुईवटा विकल्प छन्, तपाईँ के गर्नुहुन्छ? प्रश्न यो हो, होइन? कि राज्यले त मर भन्नु पर्यो, होइन? खाना पाइनस् भने त मर। मान्छेले कसैले पनि श्रम गर्ने भनेको त आफ्नो जीविकोपार्जनको लागि गर्ने हो नि, होइन? श्रम गर्ने भनेको बाँच्नको निम्ति गर्ने, आफू बाँच्ने, आफ्नो परिवार बचाउने, छोराछोरी को को छन् परिवारको सदस्य बचाउने, परिवारका सदस्य नबचाउने, आफू त बाँच्नु पर्यो, त्यसको निम्ति गर्ने हो भने। अनि अघि पनि हामीले भन्यौँ, हाम्रो श्रम ऐन संविधानले निर्देश गरेको दायराभित्र पर्ने, हाम्रो राजनीतिक पद्धतिले दिएको श्रम हो भने अनि चाहे महिलाले गरून्, चाहे पुरुषले गरून्, चाहे लैङ्गिक अल्पसङ्ख्यकले गरून्, किन टाउको दुखाउने, होइन? किनभने विकल्प पस्किनु पर्यो। ल तिमीलाई यो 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 यस्ता राम्रा विकल्प छोडेर कम राम्रा विकल्पमा को जान्छ? तपाईँ दिनुहोस् न, 1 2 3 4 दिनुहोस्, त्यसमा छान्ने हो नि, होइन? अन्तिममा विकल्पै नभइसकेपछि छान्ने हो यौन श्रम भनेको। त्यो पनि गैर कानुनी होइन। राज्यले हाम्रो राजनीतिक पद्धति, अर्थनीति, संविधान, मौलिक अधिकार, श्रम ऐन सबैले दिएको कुरा हो भने त्यसमा त्यो सामाजिक सांस्कृतिक पाटो जोडेर त्यो ढोङ्गी कुरा गर्नुको कुनै अर्थ छैन, चाहे जोसुकैले गरौँ। हो, स्वाभाविकै रूपमा महिला, अघि पनि हामीले भन्यौँ, महिलाहरूको सामाजिक संरचनागत त्रुटिले गर्दाखेरि महिला यौन श्रमिक धेरै छन्, होइन? किनभने घरेलु हिंसा भोगेका, घरबाट निकालिएका, बेचिएर फर्केर आएका, आप्रवासनबाट फर्केर आएका, विविध कारणले घरबाट उठीबास लाएर विकल्प नभएर सडकमा गएर यौन श्रम बेचिरहेछन्, होइन? अनि पुरुषहरू पनि छन्। नेपालमा अहिले किशोर र युवा पुरुष यौन श्रमिकको सङ्ख्या बढिरहेछ, है। तर त्यो पुरुषहरूबाट यौन श्रम कसले किन्छ भन्ने अर्को पाटो छ, है। नेपालका धनाढ्य महिलाहरूले किन्छन्, है, त्यो अनुसन्धानले पुष्टि गरेको कुरा हो, होइन? त्यो कुरा चाहिँ लुकाउने, होइन? अनि जसको विकल्प छैन, विकल्पहीन भएर ऊ मर्नुभन्दा यौन श्रम बेचेर बाँच्छु भनेको छ भने उसलाई बाँच्न पनि नदिने, त्यो त पूर्वाग्रह भयो नि। सामाजिक पूर्वाग्रह भयो, आर्थिक विभेद भयो, राजनीतिक पूर्वाग्रह भयो, सांस्कृतिक त्रुटिपूर्ण दृष्टिकोण भयो। त्यही कुरा लैङ्गिक अल्पसङ्ख्यकलाई पनि लाग्छ, ती त व्यक्ति हुन्, होइन? यौनिकताको दृष्टिकोणले उनीहरू फरक यौनिकतामा विश्वास गर्छन्, तर मान्छे त हुन् भनिसकेपछि उनलाई फरक एकदमै छुट्टै ग्रहबाट आएको छुट्टै ध्रुवमा जाने, त्यस कारण उनलाई छुट्टै भन्ने कुरा त आउँदैन नि त। त्यो भएर हामीले समानताको दृष्टि हो, यहाँनिर आउँछ सामाजिक न्यायको कुरो। तपाईँ हामीले कसको सामाजिक न्यायको पक्षमा पैरवी गर्छौँ, राज्यले कसको सामाजिक न्यायको पक्षमा वास्ता गर्दैन, यी चाहिँ विभेदपूर्ण व्यवहारहरू हुन्। यो धेरै नै सान्दर्भिक छ। यसले तिन चार अघि हामीले भन्यो दुईटा परिभाषालाई त फेर्नुपर्ने भनेर यसले पैरवी गरेको छ। एउटा मानव बेचबिखनको परिभाषालाई फेर्नुपर्छ, अर्को चाहिँ यौनिकतालाई हेर्ने जुन चिन्तन, सोच, सोचाइ, चेतना छ त्यसमा परिवर्तन ल्याउनुपर्छ भन्ने छ। अर्को के भन्ने छ भन्दाखेरि सामाजिक न्यायको पाटोलाई यसले चाहिँ सामाजिक न्यायको पाटो भनेको मान्छेको कानुनी रूपमा मात्रै होइन, सामाजिक, सांस्कृतिक उसको आस्था होइन, धर्म संस्कृतिप्रति उसको आस्था, त्यसपछि राजनीति सबै पाटोमा चाहिँ हुन्छ। त्यसले गर्दाखेरि त्यो अलिकता हामीले कसरी हेर्नुपर्छ भने नेपाली समाज बदलिँदैछ भनिरहँदाखेरि बदलिँदाखेरि हामीले कसका कुरालाई अगाडि बढाइरहेका छौँ त होइन, वर्गीय दृष्टिकोणले पनि हेर्नुपर्छ भनेर पुस्तकले चाहिँ पैरवी गर्छ। किनभने नेपाली समाज एकदमै वर्गमा विभाजित छ। हाम्रो विविधताले हामी धनी छौँ, तर विविधतालाई हामीले जातीयताको विविधता, भौगोलिक विविधता, लैङ्गिक विविधता होइन, अपाङ्गताको विविधता होइन, मान्छेका विभिन्न विविधताहरू, धर्म संस्कृतिका विविधताहरूलाई हामीले के समाज विकासमा सकारात्मक ऊर्जाको रूपमा प्रयोग गरेका छौँ त भन्ने प्रश्न चाहिँ पुस्तकले उठाउँछ है। मैले के पाएँ भन्दाखेरि गरेका छैनौँ होइन, अनुसन्धानमा मैले के पाएँ भन्दा, किनभने यसमा समेटिएका महिलाहरू जो अनुसन्धानमा आए ती नेपालको विविधतालाई प्रतिनिधित्व गर्छन्, जाति, धर्म, संस्कृति, भूगोल, उमेर सबै हिसाबले प्रतिनिधित्व गर्छन् होइन। बेचिएर फर्केकी बाहुन महिलालाई गरिने व्यवहार र बेचिएर फर्केकी दलित महिलालाई गरिने व्यवहारमा पनि फरक देखिएको छ, थारू महिलालाई गर्ने व्यवहारमा फरक देखिएको छ, पहाडका महिला तामाङ महिलालाई गर्ने व्यवहारमा फरक छ। मैले भन्न खोजेको के त भन्दाखेरि जुन विविधता छ नि त्यसलाई हामीले सकारात्मक ऊर्जाको रूपमा नेपाली समाज विकासमा लगाउन सक्नुपर्छ भन्ने चाहिँ यसले पैरवी गर्छ। गरिरहेको छैनौँ भन्ने चाहिँ गुनासो हो अथवा त्यो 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 सवाललाई चाहिँ यसले टड्का रूपमा उठाएको छ। गर्नुपर्ने के त भन्दाखेरि पुस्तक पढिसकेपछि यी कुराहरूलाई हामीले विचार गरेर हाम्रो विविधतालाई हामीले सामाजिक न्यायसँग जोडेर सामाजिक न्यायलाई अझ सुदृढ पार्नको निम्ति, संस्थागत गर्नको निम्ति, संस्थागत भनेको मैले राज्यको कुरा मात्रै गरिनँ, परिवारदेखि नै परिवारको परिभाषा, विवाहको परिभाषालाई पनि फेर्नुपर्छ भनेको छ पुस्तकले। त्यसै कारण म भन्दैछु सामाजिक न्यायको कुरा परिवार, बजार, श्रम बजार, समुदाय, सञ्चार माध्यम, अनुसन्धान, राज्य व्यवस्था, राजनीति सबैमा चाहिँ संस्थागत गर्नको निम्ति हामी चाहिँ अलिकता के भने विभेदी हुनु भएन भनेर चाहिँ यो पुस्तकले चाहिँ पैरवी गर्छ।
अब हजुरले आफैले भन्नुभयो अहिले बाहुनी बेचिएको बाहुनी महिला र दलित महिलामा फेरि फरक हुन्छ भन्नुभयो, विचारहरू फरक गरिन्छ, उनीहरूसँग व्यवहारहरू फरक गरिन्छ भन्नुभयो।
व्यवहारहरू फरक गरिन्छ।
खास गरी बेचिन त दुइटै बेचिएकै हो नि त, किन व्यवहार चाहिँ फरक गरिन्छ?
हो, यस्तो छ, जातीयताको प्रश्न आउँछ यसमा। बाहुन महिला बेचे, यसमै अनुसन्धानमै छ त्यो, बाहुन महिला बेचिएर फर्किछन्, उसलाई सामाजिक बहिष्कार त छ होइन, उनले चाहिँ इज्जत फाली घरमा बस्न नदिने यहाँ त्यहाँ भनेर एकजनाले त के पनि भनेको छ भने बेचिएर फर्केकी बाहुन महिलालाई मैले उनको घरमा लिएर गएँ, उनको बुवासँग कुरा गर्छु, किन घरको निर्णायक त बुवा हुन्छ कि श्रीमान हुन्छ, उनको अविवाहित थिइन् बुवा, कुरा गर्दा तपाईँको छोरी फर्किनु भन्दा यसको त मैले 3 वर्ष अगाडि क्रिया गरिसकेँ भनेर भन्यो है बाहुन महिलाको। अनि दलितको के पाइयो भन्दाखेरि यति हुँदा यो व्यवहार दलितमा पनि देखियो। थप के देखियो भन्दाखेरि दलित महिला आइसकेपछि गाउँले चाहिँ त्यो दमिनी फर्की भनेर गाउँले पनि बहिष्कार गर्यो। जातीयताको कुरा, स्कुल जाँदाखेरि नछुने, पानी पँधेरोमा उनी जाँदाखेरि धारामा जाँदाखेरि पर बस भन्ने होइन, दलित बेचिएर फर्केको भएर नराम्री केटी भनेर गर्ने व्यवहार त छँदैछ, जुन बाहुन छेत्री सबैमा गरियो, उनलाई चाहिँ यो दमिनी हो भनेर पनि थप व्यवहार गरियो, त्यो देखियो। अनि तामाङ महिलालाई त्यस्तै गरियो है, तराईको थारू महिलालाई त्यस्तै गरियो है, तराईको दलित महिलालाई त्यस्तै गरियो। भनिसकेपछि यो हाम्रो समाजमा नबेचिँदा पनि भएका विभेदहरू पनि त्यहाँ देखिए। भनिसकेपछि बेचिएर फर्किसकेका समान व्यवहार पाए, अनि बेचिनुभन्दा अगाडिका ती विभिन्न किसिमका व्यवहारहरू पनि त्यहाँ थपिँदाखेरि त त्यो थपिँदै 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 दलित र त्यो तामाङ होइन, तराई दलित थारू महिलामा त त्यो विभेदका चाङ बन्दै गयो नि, त्यो देखियो कि। त्यसले गर्दाखेरि त्यसै कारण मैले भनेको यो परिवारदेखि नै हामीले चाहिँ राज्य जति पनि सामाजिक संरचनामा जुन छ निकायहरू जुन हामीले दैनिक रूपमा हामी भोग्छौँ, परिवार, श्रम बजारदेखि लिएर हरेक कुराहरू, यिनीहरू सबैलाई रूपान्तरण गर्नुपर्ने जरुरी छ भनेर चाहिँ पुस्तकले चाहिँ पैरवी गर्छ। सुरुवात संविधानबाटै गर्नुपर्छ। अघि मैले भनिहालेँ, दुईवटा पाटोलाई तुरुन्तै सम्बोधन गरिएन भने विभेदहरू हट्दैनन्। अर्को हाम्रा नीति नियमहरू, लैङ्गिक नीति नियम तपाईँले हेर्नुभयो भने तात्विक फरक छैन है, के पनि फरक छैन। महिला भनेको निरीह नै हो। खालि के गरे, एउटा के गरिएछ भने अहिलेको गणतान्त्रिक नेपालमा एउटा फरक के पाइएछ, मैले त्यो पञ्चायतकालको लैङ्गिक नीति, त्यति बेला लैङ्गिक नीति भनिन्थेन, महिला विकास भनिन्थ्यो ती नीति, त्यसपछि बहुदल आइसकेपछिका लैङ्गिक नीति, अनि अहिले गणतन्त्र आइसकेपछिका समावेशी सबै कुराहरू मैले हेर्दाखेरि के देख्छु भने अहिले टाउको गन्न थालिएछ है। 33% भयो अथवा 33वटा महिला भइदिए भने सबै समस्या समाधान भयो होइन। एक तिहाई महिला भयो भने त्यो एउटा कमिटी बनाउनु छ, 4जना पुरुषमा 3जना पुरुष 1जना महिला राखेपछि समस्या समाधान भयो भन्यो भने त्यो टाउको गनेर हुँदैन, विचार गर्नुपर्छ। अनि त्यही एकजना टाउको गनेर लगेको महिलाको पनि विचार गरिन्न त्यहाँ भनिसकेपछि तपाईँको भौतिक उपस्थिति भन्दा पनि वैचारिक उपस्थितिलाई मान्यता दिनु पर्यो। मेरो तर्क त्यो हो। अहिलेको तपाईँले सबै मन्त्रालयमा लैङ्गिक नीतिहरू छन्, लैङ्गिक कार्ययोजनाहरू छन्, सबैमा छन्, सबै मन्त्रालयमा छन्, रक्षा मन्त्रालयमा पनि छन् है। तर के छ त भन्दाखेरि टाउको गर्ने मात्रै छन् है। टाउको गर्ने संविधानदेखि लिएर तलसम्म सबै टाउको गर्ने भइसकेपछि जबसम्म हामीले विचार, अब राजनीतिक पार्टीहरूको कुरा गऱ्यौँ भने त त्यही नै छ, त्यहाँ पनि सुरुवात त्यहीँबाट भएको हो, 33%देखि लिएर सुरुवात भएको। म 33%को विरोध र समर्थक होइन, दुइटै होइन। मेरो भनाइ के हो त भन्दाखेरि जति राख्छौ विचार गर्न, एकैजना महिला भए पनि उनको विचार गर्न र विचारलाई चाहिँ स्थान देऊ, त्यसले फरक पार्छ। हस्तक्षेप विचारले गर्ने हो, टाउकोले गर्ने होइन, भौतिक उपस्थितिले गर्ने होइन, होइन। त्यसले गर्दा जबसम्म हामी भौतिक उपस्थितिमा हामी अल्मलिन्छौँ नि, तबसम्म तात्विक परिवर्तन होला र लैङ्गिक हामीले अघि भनेको सामाजिक न्याय केन्द्रित लैङ्गिक समानता होला भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन।